खबरदार, चुट्ने खालको प्रश्न तपाईँले गर्नुहुन्छ भने त्यसको एन्सर मलाई छैन।
तपाईँ तथ्यमा बोल्ने मान्छेले यो सरकार अपरिपक्व छ भनिदिनुहोस्।
नो, यो सरकार परिपक्व छ, भर्खर आएको 4 महिना भयो, अब तपाईँहरूले 20 वर्षसम्म अर्को दायाँ बायाँ केही अप्सन खोज्नु पर्दैन, यही सरकारले गर्छ।
अपरिपक्व कसरी छ? तर दुर्गा प्रसाईले मङ्सिरसम्म पनि जाँदैन भने
20 वर्ष म श्रम संस्कृति पार्टीको क्यामेराम्यान हो भनेर भनिदिनु सक्यो, म श्रम संस्कृति पार्टीको मिडिया हो भनेर भनिदिनु सिद्धियो।
म खुरुखुरु उदाहरण दिन सक्छु, खुरुखुरु उदाहरण दिन सक्छु, खुरुखुरु उदाहरण दिन सक्छु। होइन, म यो देशको मिडिया हो।
यो छोडिदिनुहोस्, अब छोडिदिनुहोस्, मसँग तपाईँसँग एन्सर छैन हो, सिद्धियो।
तपाईँको पक्षमा प्रश्न सोद्धा मात्रै राम्रो हो, तपाईँको पक्षमा सोधिदिनु पर्ने हो?
अब योभन्दा बढी म तपाईँसँग छोडिदिन्छु, मलाई मेरो पक्षमा सोधिदिनु परेको छैन, केही पनि गरेको छैन। मेरो एन्सर तपाईँको प्रश्नसँग छ।
होइन,
नभएको कुरालाई तपाईँले यही हो यही हो, तपाईँ मैले अघि नै के भनिसकेको छु भने विरोधीलाई हात खुट्टा काटेर तपाईँलाई मैले जिम्मा लाए पनि तपाईँले मेरो विरोध गर्न छोड्न सक्दैन क्या।
3% कर ल्याएर किन फिर्ता गर्यो? तपाईँको हातखुट्टा चाहिने होइन कि? तपाईँको हातखुट्टा
किनभने तपाईँलाई चाहिएको छ प्रधानमन्त्रीको कुर्सी, तपाईँलाई चाहिएको छ गृहमन्त्रीको, तपाईँलाई चाहिएको छ गृहमन्त्रीको कुर्सी होइन।
जनतालाई तपाईँको हातखुट्टा चाहिएको होइन अजयजी, खबरदार। तपाईँको हातखुट्टा तपाईँसँगै राख्नु होला।
छोडिदिनुहोस्, छोडिदिनुहोस्, मलाई यो अनावश्यक जवाबको एन्सर दिनु छैन।
जनतालाई चाहिएको सुशासन हो।
वाम एकता, यताउता एकता, नेता एकता, जेसुकै भए पनि केही हुनेवाला चाहिँ छ जस्तो मलाई लाग्दैन होइन। भर्खरै मात्रै परिवर्तन आएको छ देशमा होइन। कारण मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेको छु होइन, एउटा हस्ती हस्ती हुनुहुन्छ उहाँहरू, 35 वर्षदेखि देशलाई शासन गरेर आएको, पछिल्लोचोटि 18 वर्षदेखि नेपाल कम्युनिस्ट पार्टी होइन, प्रचण्डज्यू लगायतका हस्तीहरूले पनि शासन गरेर आउनुभएको हो होइन। भनिसकेपछि अब जनता कतातिर रहेछ भनेर हामीले यसो मूल्याङ्कन गरिसकेपछि जनता दुईवटा हस्तीको पछाडि रहेछ। त्यो हस्ती हो बालेन शाह, रवि लामिछानेज्यू होइन। भनिसकेपछि यहाँ 35 वर्ष शासन गरेर उहाँहरूले चाहिँ देशलाई एक ठाउँमा लगिदिएको भए, जनताले चाहे अनुसार चाहिँ उहाँहरूले गरिदिएको भएदेखि चाहिँ उहाँहरू हस्ती नै हुन्थ्यो र मान्थ्यौँ।
अब फेरि एक ठाउँमा लाने भनेर चाहिँ उहाँहरूले एकता गर्नुभयो भन्ने कुरो आयो क्या। अब चाहिँ देशलाई साँच्चीकै सही दिशामा लाने भन्ने कुरो गर्दै हुनुहुन्छ क्या उहाँहरूले।
म एकछिन एउटा तपाईँहरूलाई एउटा साधारण उदाहरण दिन्छु। यो अहिले 17 Pro Max हो होइन।
हजुर,
अब अहिले चाहिँ हाम्रो प्रचण्डज्यू, केपी ओली भनेर चाहिँ टिकटिके मोबाइल भनेर भन्छु होइन। अहिले मोबाइल मान्छेहरूले, जनताहरूले चाहिँ 17 Pro Maxको स्वाद चाखिसकेको छ भनेपछि उहाँहरू चाहिँ त्यो टिकटिके मोबाइलमा फर्किनुहुन्न क्या। जतिसुकै उहाँले टाउको ठोके पनि, भित्तामा टाउको बजारे पनि, गफले एकदम खतराइसँग चाहिँ उहाँहरूले मोटिभेट गरे पनि जनता चाहिँ टिकटिके फोनमा फर्किनु सक्दैन। हेर्नुहोस् है, टिकटिके फोनको केही माइक, केही स्पिकर, के के चिज चाहिने छ त्यो चाहिँ हामी लिन्छौँ, बाइसै गरेर चाहिँ पठाउँदैनौँ उहाँहरूलाई होइन। उहाँको चाहिने चिजहरू लिएर भर्सन चाहिँ यो भर्सनमा गइसकेको छ। त्यस कारणले गर्दाखेरि वाम एकता गर्न पाइयो, गर्न पाइयो।
होइन, हैसियत कम्ती हो भन्न खोज्नु भएको कम्युनिस्ट नेताहरूको आजको दिनमा। तपाईँले त टिकटिके फोनमा लानुभयो नि उहाँहरूलाई त।
होइन होइन, यो त अब अपडेट भर्सनमै जानुपर्छ। हिजो तपाईँले बोक्ने क्यामेरा, तपाईँले बोक्ने मोबाइल कस्तो खालको थियो, आज तपाईँ कहाँनिर हुनुहुन्छ होइन। अब तपाईँले चलाउने साधन चाहिँ अपडेट भर्सनमा तपाईँ जानुपर्ने भने अनि नेता चाहिँ त्यही मात्रै हामी युज गरेर बस्नुपर्ने, त्यही उहाँको नेताले भनेको कुरा मानिदिनु पर्ने भन्ने कुरा हो त।
तर प्रचण्डले हामी 7 लाख जनता उतार्छौँ, 2 दिनमा देश चाहिँ कायापलट गर्छौँ, यो सरकार ढाल्छौँ 2 मिनटमा भन्नुभयो आज।
मनको लड्डु घिउसँग होइन, मन त्यो पाइन्छ भन्न पाइन्छ होइन।
अब अफिम खुवाउँछौँ हामी जनतालाई, युवालाई भन्नुभएको छ उहाँले।
त्यो कुरा चाहिँ तपाईँहरूको पहिला पनि उहाँहरूले बुझिसक्नु भएको थियो होइन। किनभने उहाँहरूको ठुल्ठुलो भाषण हामीले सुनेको नै हो होइन। किनभने भाषणले कति काम गर्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाइसकेका छौँ है। त्यस कारणले पछिल्लोचोटिमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको बोली सुन्न कति आतुर छ क्या जनताहरू होइन। बिचरा स्ट्याटसलाई कुरेर बसिरहेको हुन्छ, त्यो स्ट्याटसको भरमा पनि वाउ क्या भनेको अर्थ किन हो
तर प्रधानमन्त्री बोल्नै जान्दैनन्, त्यही भएर बोल्दै बोल्दैनन् भन्छन् मान्छेहरू त।
हो। अनि बोल्न जान्नेले चाहिँ के के गर्यो मलाई भनिदिनुहोस् त, 1 2 3 क्या। बोल्न जान्नेले चाहिँ यो देशमा के के गर्यो त होइन।
होइन, चाहेको जति पनि बोलेन प्रधानमन्त्री।
त्यस कारणले होइन होइन,
प्रधानमन्त्री यो देशमा छ कि छैन भन्ने चाहिँ उपशङ्का उत्पन्न हुन थाल्यो भन्ने कुरो भयो क्या।
यहाँले म तपाईँलाई नै मेरो प्रश्न चाहिँ के हुन्छ भनेदेखि अघि तपाईँले यो क्यामेरा रेकर्डमा थिच्नु भएको छ क्या, यो अनावश्यक थिचिरहनु पर्ने कुरा छ त।
हो,
अब तपाईँले अनावश्यक थिचिदिनु भयो भने के भन्छ, यो भिडियो खिच्दैन क्या, इन्टरभ्यू खिच्दैन, त्यो जिगज्याग हुन्छ, कामै लाग्दैन क्या। अब यसलाई इन्डसम्म खिच्नुहुन्छ क्या। हो, हाम्रो प्रधानमन्त्री पनि ठ्याक्कै त्यस्तै हो कि ट्याक्क लाएर तपाईँको चाहिँ रेकर्ड थिच्ने, कहाँनिर चाहिँ स्टप गर्नुपर्छ त्यही स्टपमा, कहाँनिर बोल्नुपर्छ त्यही हिसाबले
होइन, देशमा प्रधानमन्त्री छ कि छैन आजको दिनमा यो प्रश्न उठ्न थालेको छ समाजमा।
मजाले मजाले हो। त्यस कारणले पनि तपाईँ
प्रधानमन्त्री छ भने त सदनमा आउनुपर्छ, बोल्नुपर्छ, जनताको चाहिँ जवाब दिनुपर्छ, सदनमा उठेका कुराहरूको जवाब दिनुपर्छ।
हजुर त गजब गजब तपाईँको कुरा के हो भनेदेखि नि हो, तपाईँहरूले खोज्नु भएको कुरा एकदमै राइट छ होइन।
प्रधानमन्त्री छ कि छैन?
तर कहिलेकाहीँ चाहिँ म आज तपाईँको क्यामेरा अगाडि आउनु परेको कारण चाहिँ के हो भने जनतालाई मैले अपडेट दिइरहनुपर्छ है, सरकारमा के के भएको छ सबै कुरा तपाईँहरूलाई भनिराख्नुपर्छ भनेर तपाईँको क्यामेरा थ्रु त्यो जनताहरूले चाहिँ मेरो इन्टरभ्यू हेर्नुहुन्छ भने उहाँहरू अडिनुहुन्छ, उहाँहरू चार्ज हुनुहुन्छ भनेको अर्थ
प्रधानमन्त्रीले तपाईँलाई जनतालाई बुझाइदिनुहोस् भने हो त?
नो।
अब तपाईँलाई म के भन्छु भने सांसदमा उठेको मान्छे म पनि हुँ, 14,020 मत मैले पनि ल्याएको हो, हारेको पनि म हुँ।
हारेको पनि भन्नुहोस् न।
तर हार र जित फरक कुरामा हिँड्दै गर्दाखेरि यो देश बनाउनुको निमित्त म लडेर आएको मान्छे हो नि त। त्यस कारणले अलिक बढी अपडेट त म छु नि। अहिले राज्य कसरी चलिराखेको छ, सरकार कसरी चलिराखेको छ, प्रधानमन्त्रीज्यू कसरी चलिरहेको छ, त्यो क्यामेरा हेर्ने जनताहरूलाई भन्दा बढी मलाई थाहा हुन्छ। त्यस कारणले मैले थाहा भएको कुरा जति चाहिँ तपाईँहरूको क्यामेरामा त म आफू पनि प्रश्न भनिदिन चाहन्छु नि त।
तर तपाईँ म चाहिँ लडेर आएको मान्छे भन्नुभयो, तर तपाईँ त टिकटकमा भाइरल भएर आएको मान्छे हो भनेर चाहिँ यति बेला कटाक्ष गर्छन् एमाले काङ्ग्रेसका नेताले,
धन्यवाद, नमस्कार यहाँहरूलाई, एकदम धन्यवाद, नमस्कार यो प्रश्नको लागि होइन। किनभने हामी अपडेट भर्सनको मान्छे यसै भएको होइन, त्यसै भएको होइन। हिजो तपाईँलाई 200 जना जम्मा गर्नलाई एउटा बसमा 40 जना अट्छ, 40 25 200, 5वटा बसको मान्छेभरि तपाईँलाई अहिले म टिकटकमा जम्मा गर्छु क्या, एकछिनमा 10 सेकेन्डमा म जम्मा गर्छु र यहाँबाट म ब्रिफिङ गर्छु क्या।
हो।
यो अपडेट भर्सन भनेको कि आज साँच्चीकै भात खुवाएर दाल खुवाएर बसमा ल्याएर चौतारामा भेला गर्नुपर्ने जरुरी छैन। हामी अपडेट भर्सनमा छौँ कि आज अजय श्रेष्ठको लाइभमा तपाईँको 70-80 हजार हरेक राति हेर्छ क्या। तिनीहरू चाहिँ त्यहाँ कुनै भजन र कीर्तन सुन्न आएको होइन।
तर तपाईँहरूलाई पटक पटक भनियो कि आशिका तामाङ तपाईँ लगायतका जति पनि सङ्घीय सांसदका टिकट पाउनुभयो सबै भाइरललाई टिकट बाँड्यो रासपाले, यो अर्थ नवर्थ केही नबुझेका मान्छेलाई चाहिँ दियो भनेर तपाईँहरूमाथि कटाक्ष गरियो नि त।
सबभन्दा राम्रो कुरा त तपाईँले के सुनिदिनुहोस् भने धेरै राम्रो कुरा भन्नुभएको छ, मोटिभेट गर्यो, खोल राम्रो ओढ्यो, हेर्दा चटक्कै लाग्छ, ढाका टोपी लगाएको छ, दौरा सुरुवाल लगाएको छ, चटक्क जुङ्गा मिलाएको छ, सबै कुरा ठिक छ, हेर्दा यो मान्छे खत्रै लाग्ने बनाउँछै जस्तो लाग्यो, तर होइन रहेछ, खोल मात्रै रहेछ, भित्रको चिज चाहिँ सबै खोक्रो रहेछ भन्ने कुरा चाहिँ हामीबाट सिक्नुपर्छ। अर्को कुरा आशिकाजीको तपाईँले कुरा ल्याउँदै गर्नुभयो भने आशिकाजीलाई एउटा कामको जिम्मा दिनुहोस् न त, के काम गर्नुपर्ने हो?
होइन, रासपामा टिकट पाउनलाई जम्मा मुख्य योग्यता भनेको भाइरल हुनलाई भन्ने कुरो आयो क्या, जनताले भनिरहेछन्।
नो भाइरल, नो, तपाईँले गलत प्रश्न गर्नुभयो। नो, जनताले होइन, त्यसका केही दाना पानी सिद्धिएका मान्छेले मात्रै भन्या हो। यो कुरा हेक्का होस् तपाईँहरूलाई।
फेरि उदाहरणमा तपाईँको नाम पनि धेरै पटक आउँछ नि, तपाईँलाई थाहा छ कि छैन?
भयो, ठीक छ त। यदि भाइरलबाट हुने हो भने आज यो सरकार बन्नुमा सबैभन्दा ठुलो हात कसको होला? एनालाइसिस गर्नुहोस्, 2079देखि यताको भिडियो अजय श्रेष्ठ भनेर खोज्नुहोस्। अजय श्रेष्ठले क्यारम चेस खेलेर हिँडेको छैन, कुनै डमरू बजाएर चटक देखाएर भ्युवर्स जम्मा गरेको होइन।
तपाईँहरूले
यो देश परिवर्तनको निमित्त तपाईँहरू आउनुपर्छ भनेर सन्देशसहितको भिडियो बनाएर जनता समक्ष फाल्दाखेरि आज यो अवस्था आएको हो। अजय श्रेष्ठको ठुलो योगदान छ, आशिकाजीको पनि ठुलो योगदान छ। भाइरल भन्ने कुरो चाहिँ तपाईँले के सम्झिनु पर्यो भने भाइरल भन्ने कुरा तपाईँले देखिरहनु भएको छ। भाइरल व्यक्तिहरू कति थियो यहाँ डे वानदेखि हेर्नुहोस् त, हामीले धेरै नामहरू जोड्यौँ, उहाँहरूको नाम नभनौँ क्या, उहाँहरू कहाँ हुनुहुन्छ, अजय श्रेष्ठ कहाँ छु त अहिले? कारण हामी के कन्टेन्टमा भाइरल हो
तर पुराना दलका नेताहरूले चाहिँ भेलु बाजे पनि जीवित हुन्थ्यो भने रासपाले टिकट दिने सम्भावना थियो भन्छन् त,
होइन? यसलाई यसरी एनालाइसिस गर्नु मिल्दैन। हेर्नुहोस् है, तपाईँले कस्तो राम्रो प्रश्न चाहिँ कस्तो राम्रो गर्नुभएको छ, मलाई चित्त बुझेको छ।
हो।
किनभने नेगेटिभ प्रश्नमा पनि तथ्यसहितको आउनुपर्छ क्या, त्यसपछि हामीलाई एन्सर दिनु पनि मजा आउँछ नि त, होइन? तपाईँको ठोकेको ठोकेकै एउटै प्रश्नलाई 7 चोटि गर्ने, त्यसको तर्किक नै छैन भने त्यसको एन्सर दिनु पनि छैन क्या मलाई।
तर यो परिवर्तन जसरी आयो नि, यो त सबै अफिम खुवाएर ल्याएको हो भनेर प्रचण्डले भनिसके।
ठिक छ त, उहाँले म पनि हो नि त, म पनि हो नि त, छोडिदिनुहोस्।
सबै चाहिँ जनतालाई लट्ठै पारियो, अफिम खुवाइयो भन्ने कुरो गर्नुभयो।
मेरो तर्फबाट जेनजी आन्दोलनमा 20-30 हजार मान्छे त आएको थियो होला, किनभने हरेक राति मैले भन्छु, मैले यो टिकटकबाट मोटिभेट गरेँ, रातभरि कराएँ, 3 लाख मान्छेले हेर्थ्यो, 3 लाख मान्छेमा त्यो दिनमा 20,000 15,000 त मेरो लाइभ हेरेर आएको हुनसक्छ नि त, होइन?
कहाँबाट ल्याउनु भयो तपाईँले 30,000 मान्छे? भनेको खरानी ग्याङ नै हो त तपाईँहरू।
हो, यही तपाईँहरूको गलत सोचाइ हो के। खरानी ग्याङ तपाईँले भन्नुहुन्छ भने हिजो द्वन्द्वकालमा 17,000 मान्छे मर्यो, त्यसलाई के भन्नुहुन्छ?
तपाईँ 5,000को जिम्मा म लिन्छु भनिसके प्रचण्डले।
ल ठिक छ, 5,000 70 जना योगदान वीर गति प्राप्त गर्नुभयो जो शहीदहरूले। आज भन्नुहोस् उनीहरू कसको पार्टीको झोला बोक्दै हिँडेको थियो त?
होइन, तपाईँहरूले जेनजीहरूलाई तपाईँहरूले मार्नुभयो भन्ने होइन, तपाईँहरूले त खरानी ग्याङ भन्ने छ क्या, जलाउनु भयो भन्ने चाहिँ हो क्या तपाईँहरूले।
ऊ एमाले थियो, काङ्ग्रेस थियो, माओवादी थियो? हो त्यो तपाईँलाई एउटा कुरा म भन्दै गर्छु क्या, त्यसो हो भने जेन अब तपाईँले यो जिम्मा त्यसो चाहिँ जिम्मा त्यसो भए खरानी ग्याङ हामीलाई भन्दै गर्दाखेरि त्यो 70 जना मार्ने मान्छे चाहिँ को हो मलाई बताइदिनुहोस् न त।
त फेरि तपाईँले भन्नुभयो कि मैले 30,000 त बोलाएँ, 76 जना त
76 जना मान्छे मार्ने चाहिँ को हो भनेर मलाई बताइदिनुहोस् न त। त्यसो भए ल भन्नु नि त, त्यो बेलामा यो राज्य सत्ता कसको हातमा थियो त?
प्रचण्डलाई, केपी शर्मा ओलीलाई आधा जिम्मा र बालेन शाहलाई आधा चाहिँ यसको चाहिँ जानुपर्छ भन्ने कुरो छ नि।
अनि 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 गन चाहिँ कसको हातमा थियो त?
अहिले गन त प्रहरीको हातमा थियो, प्रहरी सरकारको थियो, तत्कालीन सरकारको।
हो, प्रहरी चाहिँ कसको हातमा थियो त? सरकार चाहिँ कसको थियो त?
आह्वान चाहिँ बालेनले गर्यो, सबै जेनजीलाई चाहिँ बालेनले बोलाए भन्ने कुरो छ।
सरकार चाहिँ कसको थियो त मलाई भनिदिनुहोस् न त। सरकार चाहिँ लडाइँमा तपाईँको आवाज उठाउने बेलामा एक्लै गएर उठाउँदाखेरि कसले सुन्यो त त्यहाँ?
होइन, बालेनलाई सबै जेनजीहरू आऊ यहाँ लड्नुपर्छ भनेर चाहिँ उत्साहित गरे भन्ने कुरो छ क्या स्ट्याटसबाट हो।
कहाँनिर माइकिङ गरेर हिँडेको थियो त? कहाँनिर स्ट्याटसबाट?
स्ट्याटस
ठिक छ त, मैले भन्नु नपाउने। आज हिजो एमाले र काङ्ग्रेसको माओवादीको बाहरू परम दुश्मन, जीवनभर नचाहिने, पानी बाराबार मुखमा आए जति मनमा आए जति सबै बोलेका मान्छेहरू आज तिनै मान्छेहरू टाउको जोडाउन लाज हुन्छ कि हुँदैन?
आज विज्ञहरूले बालेन शाहलाई संस्कार, राजनीतिक संस्कार सिकाउनुपर्छ भन्ने कुरो छ। स्ट्याटस लेखेको भरमा आधिकारिक मानिदिनु पर्ने भन्ने कुरो उठिरहेछ।
छोडिदिनुहोस्, किनभने कहिलेकाहीँ मौनताले कति काम गर्छ।
कसले लेख्यो स्ट्याटस? बालेन शाहले नै लेख्यो भन्ने के प्रमाण हुन्छ?
छोडिदिनुहोस्, उहाँहरूको आफ्नो सचिवालयमा भएको, उहाँहरूको टिममा भएको कुरामा यसले लेख्छ उसले लेख्छ भन्ने कुरा होइन।
बोल्नुपर्छ नि त।
आधिकारिक स्ट्याटस आउँछ, देशको लागि आउँछ, जनताको लागि आउँछ
होइन, स्वकीय सचिवले भनेको मानिदिनु पर्ने, अब देशका प्रधानमन्त्रीको तहबाट आएको भनेर मानिदिनु पर्ने,
होइन। अब तपाईँ बालेनको आफ्नो प्रधानमन्त्रीको स्ट्याटस आफ्नो वालबाट आएको छ भने
एउटा कर्मचारीले भनेको मानिदिनु पर्ने, त्यो आधिकारिक भयो होइन त।
अब के त त्यो अजय श्रेष्ठकोबाट आएको छ।
विश्वको अनौठो कुरो भयो क्या, विश्वमा काहीँ पनि नभएको।
त्यस कारणले विश्वको अनौठो कुरोमा आज त्यही कुरो चाहिँ इन्डियाले पनि कपिराइट गरेको छ। सक्थ्यो जहिले इन्डिया छ नि, सुन्नुहोस् न, इन्डियामा जहिले पनि हामी कहाँ कहाँ घोषणा गरेर गर्नु नि, हमको भी नेपाल जैसे राज्य चाहिए, हमको भी बालेन जैसे प्रधानमन्त्री चाहिए।
नरेन्द्र मोदीले आज कपी गरेको हो त।
आज त्यहाँको जनता के त्यो किरा फट्याङ्ग्रा हो? त्यत्रो लाखौँ जनता, त्यत्रो अरबौँ जनता भएको इन्डियाबाट बुझ्नुपर्छ नि।
तर सडकमा जेन्जीले बालेन चाहियो भने लानुहोस्, तपाईँहरू लानुहोस्, बालेन चाहियो भने यो देश चाहिँ हामीलाई दिनुहोस् भनिरहेको छ नि सडकमा जनताले।
होइन, छैन। तपाईँले भन्नुभएको छ नि, जस जसको दाना पानी सुकेको छ, जस जसको गरिखाने बाटो टुटेको छ, तिनै मान्छेहरूले चाहिँ आज के भन्छ, बखेडा खोजिराखेको छ। तपाईँ विरोध गर्ने साथीलाई म के भन्छु थाहा छ? मेरो हात खुट्टा काटेर लिनुहोस् भनेर तपाईँलाई जिम्मा दिनु, तपाईँले चित्त बुझाउनुहुन्न। तपाईँले के भन्नुहुन्छ भने मलाई त्यही सिट चाहियो, त्यही सिट चाहियो कि तपाईँलाई?
अरे तपाईँको हात खुट्टा काट्नुपर्छ भन्ने होइन, यो देशमा सुशासनको कुरा हो नि त।
सुशासन कहाँ भयो त?
सुशासनको ड्याङ्की ड्याङ गोली हालिरहेको छ जता पाए त्यतै।
कहाँ हानेको छ त?
हिजो सुनसरीमा देख्नु भएन?
मलाई भनिदिनुहोस् न त।
सुनसरीमा चाहिँ दुईजना मुस्लिमहरूको ज्यान गयो,
होइन, दुईजना मुस्लिमले के कारणले ज्यान गयो, कसरी ज्यान गयो, उहाँहरूको अध्ययन गर्नुहोस्। राज्यमा कानुन छ होइन?
बन्दुक पड्क्यो, गोली लाग्यो, ज्यान गयो नि त।
कानुन हो। अब त यहाँ तपाईँलाई खसी बाख्रा मऱ्यो पनि बालेनको कारणले मऱ्यो भनेर आउने मान्छे पनि कम हुँदैन, त्यो मान्छेले पनि लिएर आउनुहोस् है।
होइन, दुईजना मुस्लिमहरूलाई तपाईँले
अब दुईजना मान्छे मुस्लिम त मऱ्यो कसको कारणले? के बालेनले मार भनेर माऱ्यो हो त त्यहाँ?
अन्त गृह मन्त्रालय कसको माताहतमा छ?
अनि गृहमन्त्री कसको मात्र छ? उहाँहरूको कज के भयो त? लोग्ने स्वास्नीको झगडा पर्छ भोलि, लोग्ने स्वास्नीको झगडा पर्दै गर्दाखेरि स्वास्नी मऱ्यो या लोग्ने मऱ्यो, अनि त्यो झगडा के कारणले भएको छ, कुन कारणले चाहिँ त्यहाँ मऱ्यो भएछ?
बालेन शाहले मुसलमानहरू हाम्रो देशका हाम्रो समुदाय हुन् कि होइनन् भन्नुहोस् तपाईँले?
त्यो बेलामा समुदाय सबै हाम्रै हो। कारण के, कज के?
मुसलमान के सबै मुसलमानलाई लाइनमा आएर गोली ठोक्ने हो त?
यो यता सुन्नुहोस्, जातित्वको कुरा तपाईँले ल्याउनु भयो भने मलाई अब तपाईँसँग गन्ध आइसकेछ साथी, अब पत्रकार मित्रसँग मलाई गन्ध आइसकेको छ।
दुईटा धर्म बिचको चाहिँ द्वन्द्व छ। होइन, तपाईँलाई गन्ध
एउटा जातित्वको नारा र धर्मको नारा उठाएर एउटा पात्रो अहिले आइराखेको छ, कतै तँबाट त्यहाँबाट आउनु भएको छ।
तपाईँको
तपाईँ मलाई नजोड्नुहोस्,
सरकारको विपक्षमा सोधेकोमा गन्ध त आउँछ त तपाईँहरूलाई।
मलाई नजोड्नुहोस् यो कुरामा, मलाई यो कुरामा नजोड्नुहोस्। तपाईँले जातित्व र धर्ममा ल्याएर तपाईँले मसँग इन्टरभ्यू लिनुहुन्छ भने म नमस्कार भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु म।
तर अहम त देखियो, ओलीको जस्तै अहम त देखियो।
कुरो केही होइन।
आज पनि त आखिर गोली हान्ने आदेश त आउँदो रहेछ नि भन्ने कुरो आयो त।
कसको यो कुरासँग मलाई तपाईँले बिचमा ल्याएर तपाईँले घाँटी निमोठ्ने काम गर्नुभयो भने नो, सजिलो तपाईँको तार्किक प्रश्नको मात्रै एन्सर आउँछ क्या।
होइन, सजिलो सजिलो मात्रै तपाईँहरूको पक्षको मात्रै जवाब दिने तपाईँहरू। यो तार्किक देशमा दुईजना जनता मरेका छन्, देशका जनता होइनन्।
तपाईँको प्रश्नको अर्थै छैन भने मैले त्यसलाई टाइम वेस्ट गरेर आउने छैन। तपाईँलाई म एउटा कुरा भन्छु, धर्म नो, धर्म र ल आउँ। अनि नेपालको कानुन के को लागि?
देशमा दुईजना जनता मरेका होइनन्।
नेपालको कानुन के को लागि? गृहमन्त्रीमा गएर उहाँले उजुरी हालेको छैन?
गृह मन्त्रालय मातहतबाटै त सिडिओले अर्डर पायो होला नि त।
ल ठिक छ, त्यसको तपाईँको तार्किक जवाफ ल्याउनुहोस्। न्याय मिलेको छैन भने यता सुन्नुहोस्, न्याय गैर जिम्मेवारी नो, तपाईँको न्याय कुरामा अजय श्रेष्ठले आज 3 वर्षदेखि बोलेर लडेर आएको अजय श्रेष्ठ काहीँ पनि चुकेको छैन, यो कुरा ध्यानमा राख्नुहोस्।
तपाईँहरू गैर जिम्मेवार नहुनुहोस् है अजयजी, गैर जिम्मेवार नहुनुहोस्। हाम्रा देशका जनता होइनन्। यो प्रश्नबाट नभाग्नुहोस्, यो हाम्रो देशका जनता होइनन्।
त्यो चाहिँ तपाईँलाई म भन्दैछु, न्याय कुरा यता सुन्नुहोस्, न्याय हो त कसले भनेको छ?
हाम्रा देशका जनता हुन् कि होइनन्? अनि किन त्यो यो प्रश्नबाट भाग्नुहुन्छ भन्नुहोस् त?
किन भागेको छु म? कहाँ भागेको छ मैले?
हाम्रा देशका जनता हुन्, खबरदार।
No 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 no, कोही पनि कहीँ पनि भागेको छैन। खबरदार, तपाईँको भिडियो
तपाईँले यसको जवाब दिनुपर्छ।
कुदाउनलाई अनियन्त्रित खालको तपाईँले प्रश्न उठाउनुहुन्छ भने त्यसको जवाफ दिनु आवश्यक छैन।
भिडियो होइन, भिडियो कुदाउनु र डुबाउनुको कुरा होइन।
नो, ल तपाईँ मलाई भन्नुहोस्, ल तपाईँ यस अफ the क्यामेरा, तपाईँलाई एकछिन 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 एकछिन, अफ the camera, अफ the camera, अहिले क्यामेरा यो इन्टरभ्यू सकेपछि त्यो पीडितले छोडिदिनुहोस्, त्यो पीडितले न्याय पाएको छ कि छैन?
हाम्रा देशका दुईटा नागरिकले ज्यान गुमाएका छन्, सरकारी कर्मचारीले गोली हानेका छ। Off the camera in the क्यामेराको कुरा होइन। खबरदार अजयजी,
तपाईँसँग दम छ, हिम्मत छ, ल हिँड्नुहोस्, अजय श्रेष्ठसँग ल जाउँ।
आज भर्खर राजविराजमा भर्खरै फेरि अर्को आन्दोलन सुरु भयो।
ठिक छ, तपाईँ र म सँगै जाउँ त, तपाईँ र म सँगै जाउँ त, कहाँ कहाँ न्याय पाएको छ कि छैन?
राजविराजमा फेरि अहिले भर्खरै यो इन्टरभ्यू रेकर्ड हुँदै गर्दा राजविराजमा अर्को आन्दोलन सुरु भयो, थाहा छ?
ठिक छ, तपाईँ र म जाउँ त्यो ठाउँमा गएर राज्यबाट कसले न्याय पाएको छैन, न्याय पाएको छैन भने कुन कुन कारणले न्याय पाएको छैन, त्यसको लागि बोल्न अजय श्रेष्ठ अगाडि जान्छ है।
सरकारको स्वकीय सरकारको सल्लाहकारको चाहिँ जलाइयो, फोटो जलाइयो, भर्खरै पुतला जलाइयो।
छोडिदिनुहोस्, यो तपाईँहरूको कन्टेन्ट मात्रै हो होइन? यस कारणले गर्दाखेरि यो तपाईँहरूको कन्टेन्ट हो।
कन्टेन्ट हो।
कहाँ फोटो जलाउँदैछ?
नागरिकमाथि तपाईँहरू यति चाहिँ कमसल बन्ने?
नो, म मान्दिनँ, म मान्दिनँ। किनभने हलो अड्काउने गोरु चिट्ने, हलो अड्काउने गोरु चिट्ने होइन, विरोधको लागि विरोध मात्रै गर्ने त्यस्तो जवाब नो।
जवाब दिनुहोस् तपाईँले, जवाब दिनुहोस् है तपाईँले।
तपाईँसँग जवाब पूर्ण आइसकेको छ, आइसकेको छ।
तपाईँका प्रधानमन्त्री पनि नबोल्ने, स्वकीय सचिव पनि नबोल्ने, तपाईँहरू कोही नबोल्ने,
सब बोल्ने, तर तपाईँहरूलाई दिनभरि बोलेर बिताइराख्ने टाइम छैन हामीसँग।
काम बिगारा बिगारै गर्ने।
काम गर्ने, केही काम 35 वर्षसम्म देशले काम बिगार्दा तपाईँहरूको क्यामेरा कहाँ थियो त्यो बेलामा? हिजो लडाइँ गर्दाखेरि तपाईँको क्यामेरा कहाँ थियो?
35 वर्षको कुरा होइन,
27 खर्ब देशलाई लोन पर्दाखेरि तपाईँको क्यामेरा कहाँ थियो?
35 वर्षदेखि
17,000 मान्छे मऱ्यो, 5,000 माओवादीको तर्फबाट, तपाईँको क्यामेरा कहाँ थियो?
ए अजयजी, तपाईँ 35 वर्षदेखि देश, 35 वर्षदेखि देश डुब्यो भनेर तपाईँहरू डुबाउने फेरि
लाज हुनुपर्छ कि पर्दैन तपाईँहरूलाई? अहिले बालेन र तपाईँको रविको भिडियोमा चाहिँ विरोध आएर कुदाउन थाल्यो भने अब मेरो भिडियो कुद्छ भनेर चाहिने नचाहिने मलाई अङ्कुशी हालेर तपाईँले प्रश्न सोधेर म एन्सर दिन्छु भने क्या?
भिरमा होइन।
नो।
35 वर्षसम्म यो देश बिगारे पुरानाले भनेर तपाईँहरू झन् लात्ती दिने यो देशलाई।
तपाईँलाई के 4 महिनामा मैले बनाएर दिनु पर्यो?
3 महिनामा, 4 महिना, 4 महिना, 4 महिनाको काम खोजेका छौँ हामीले, 4 महिनाको काम खोजेका छौँ हामीले।
4 महिनामा बनाएर दिनु पर्यो? यहाँ हेर्नुहोस्, यहाँ भिडियो खिचेर छोडिदिनुहोस्, यहाँ भिडियो खिचेर ल्याएको छु, छोडिदिनुहोस्। यहाँ हिजो दिनको 2 पाउ मान्छेलाई यही सडक हो, 2 पाउ छ नि, यहाँ अलिकति गर्नुहोस् एकछिन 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 साथी, 2 पाउ छ नि, यी 2 पाउ चाहिँ धुवा खाएर राखेको, धुलो माटो खाएर राखेको सडक आज हेर्नुहोस् काम गरेपछि 3 महिनामै बन्द रहेछ।
के छ ल भन्नुहोस्। तपाईँ सरकारले गरेको 5वटा काम भन्नुहोस्, भन्नुहोस्।
5 वर्षसम्म किन 2 किलो चाहिँ धुलो खुवाएर राख्यो? यो बेलामा तपाईँको क्यामेरा कहाँ पुग्यो?
कहाँको सडक बन्यो? कहाँको सडक बन्यो?
कहाँ पुग्यो?
कहाँको सडक हो भन्नुहोस् है स्पष्टसँग।
जानुहोस् हौ, जानुहोस्, चक्रपथको सडक हेर्दै जानुहोस् तपाईँ,
चक्रपथ त्यसो त ललितपुरमा सबभन्दा धेरै चिरीबाबु महर्जनले बनाएछन्
जानुहोस्। हो, एउटा कुरा के हो भने मैले चिरीबाबु महर्जनको कहाँ चाहिँ विरोध गरेको छु त अहिलेसम्म?
होइन त? नेपालमा पहिलो चाहिँ अटोमेटिक इलेक्ट्रिक ब्यारियर सुरु गरेका छन्, ट्राफिक लाइट आफै उठ्छ।
मैले कहाँ विरोध गरेको छु? मैले कहाँ चाहिँ विरोध गरेको छु? नो, सबभन्दा फ्यान भनेको चिरीबाबुको पनि हो। म काम गर्ने मान्छेको फ्यान हो, पार्टी ल्याएर कोही पनि नजोड्नुहोस्।
आजको दिनमा चिरीबाबु जति पनि काम गर्न सकेन प्रधानमन्त्रीले, तपाईँलाई थाहा छ कि छैन?
हो, चिरीबाबुजी कति वर्ष भयो मेयर भएको?
उहाँ स्थानीय तह हो नि त, सरकार शक्तिशाली होला नि त।
हो, ल ठिकै छ, उहाँ स्थानीय त हो। अब हाम्रो प्रधानमन्त्री आएको कति भयो?
प्रधानमन्त्रीले 3 महिनाको काम पनि देखाउनु भएको छैन।
हो, तपाईँलाई भन्छु, हिजो तपाईँ 35 वर्षसम्म चाहिँ यो देशमा चाहिँ काम गर्ने प्रधानमन्त्रीलाई चाहिँ तपाईँ कति दिनुहुन्छ होइन?
होसियार, तपाईँहरूले 35 वर्षसम्म यो देश बिग्र भन्दा फेरि बिगार्ने तपाईँहरूमाथि अधिकार छैन।
हो, अब म लगभग लगभग यो इन्टरभ्यूलाई बिट मार्न चाहन्छु।
होइन, खबरदार।
योभन्दा म होइन, नो नो, खबरदार छोडिदिनुहोस्, यो मलाई एन्सर दिनु छैन। तपाईँहरूले नभएको कुरालाई रातोलाई कालो, कालोलाई सेतो भन्, नो, छोडिदिनुहोस्।
सरकारको 4वटा राम्रो काम भन्नुहोस्, 4वटा राम्रो काम भन्नुहोस्।
चारवटा काम होइन, 60-70वटा राम्रो काम भनिदिउँला, सबै भन्नुला, सबै भनौला।
के के छ भन्नुहोस्। सुकुम्बासी बस्तीमा डोजर चलाउने, कर एकछिन ल्याउने फेरि सार्ने, सबै आलो काँचो बच्चा खेलेको जस्तो हो।
यता सुन्नुहोस्, सबै कुरा भनौला, सबै कुरा भनौला, सबै कुरा भनौला। म होइन, छोडिदिनुहोस्। म यो तपाईँको एउटा कुरा सोध्नुहोस्, तपाईँलाई विरोधमाथि विरोधको त्यो म अब आजबाट मैले तपाईँलाई दिने इन्टरभ्यू लास्ट
संवैधानिक अङ्गमा बसेर संवैधानिक अङ्गमा बसेको मान्छेले केटाकेटी जस्तो व्यवहार गर्ने।
छोडिदिनुहोस्। यो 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 आवश्यक छैन। यो म तपाईँ सिधै भन्नुहोस्, म श्रम संस्कृति पार्टीको क्यामेराम्यान हो भनेर भनिदिनु सक्यो।
सुन्नुहोस् है अजयजी, म खुरुखुरु उदाहरण दिन सक्छु, खुरुखुरु उदाहरण दिन सक्छु, खुरुखुरु उदाहरण दिन सक्छु।
म श्रम संस्कृति पार्टीको मिडिया हो भनेर भनिदिनु सिद्धो।
होइन, म यो देशको मिडिया हो।
यो छोडिदिनुहोस्, अब छोडिदिनुहोस्, मसँग तपाईँसँग एन्सर छैन।
तपाईँको पक्षमा प्रश्न सोद्धा मात्रै राम्रो हो, तपाईँको पक्षमा सोधिदिनु पर्ने हो
हो सिद्धो। अब योभन्दा बढी म तपाईँसँग छोडिदिन्छु, मलाई मेरो पक्षमा सोधिदिनु परेको छैन, केही पनि गरेको छैन। मेरो एन्सर तपाईँको प्रश्नसँग छ।
होइन?
नभएको कुरालाई तपाईँले यही हो यही हो, तपाईँ मैले अघि नै के भनिसकेको छु भने विरोधीलाई हात खुट्टा काटेर तपाईँलाई मैले जिम्मा लाए पनि तपाईँले मेरो विरोध गर्न छोड्न सक्दैन क्या।
3% कर ल्याएर किन फिर्ता गर्यो? तपाईँको हातखुट्टा चाहिने होइन के? तपाईँको हातखुट्टा
किनभने तपाईँलाई चाहिएको छ प्रधानमन्त्रीको कुर्सी, तपाईँलाई चाहिएको छ गृहमन्त्रीको, तपाईँलाई चाहिएको छ गृहमन्त्रीको कुर्सी होइन।
जनतालाई तपाईँको हातखुट्टा चाहिएको होइन अजयजी, खबरदार। तपाईँको हातखुट्टा तपाईँसँगै राख्नु होला।
छोडिदिनुहोस्, छोडिदिनुहोस्, मलाई यो अनावश्यक जवाफको एन्सर दिनु छैन।
जनतालाई चाहिएको सुशासन हो, विकास हो।
र अर्को कुरा खबरदार, म के भन्न चाहन्छु भने साँच्चीकै अजय श्रेष्ठले त तथ्यमा बोल्ने मान्छेलाई तपाईँले नचाहिने कुराको हलो अड्काउने गोरु चुट्ने खालको प्रश्न तपाईँले गर्नुहुन्छ भने त्यसको एन्सर मलाई छैन।
तपाईँ तथ्यमा बोल्ने मान्छेले यो सरकार अपरिपक्व छ भनिदिनुहोस्।
नो, यो सरकार परिपक्व छ, भर्खर आएको 4 महिना भयो।
अपरिपक्व कसरी छ?
अब तपाईँहरूले 20 वर्षसम्म अर्को दायाँ बायाँ केही अप्सन खोज्नु पर्दैन, यही सरकारले गर्छ।
तर दुर्गा प्रसाईले मङ्सिरसम्म पनि जाँदैन भनिसके, दुर्गा प्रसाईले मङ्सिरसम्म पनि जाँदैन भन्नुभयो अजयजी।
20 वर्ष, ल 20 वर्ष है त। नमस्ते, ल नमस्कार। अब अहिलेलाई म सक्यो, अहिलेको मेरो इन्टरभ्यू सक्यो, फेरि अपडेट सेकेन्ड इन्टरभ्यू तपाईँहरूसँग दिन्छु म।